सीमानाका चहार्ने गृहमन्त्री सुदन गुरुङ जनताको रगत बग्दा बेपत्ता, कप्तानगञ्जमा पीएलाई पठाएर हुन्छ। सुनसरीको देवानगञ्ज आइतबार साँझसम्म यो एउटा सामान्य गाउँ थियो, जहाँ छिमेकीहरू एक अर्काको सुख दुःखमा सामेल हुन्थे। तर एउटा चोक, एउटा झन्डा र त्यही झन्डालाई लिएर सुरु भएको सामान्य इगोले आइतबार रातिदेखि यो क्षेत्रलाई यस्तो रणमैदानमा परिणत गरिदिएको छ, जसको रापले अहिले सिङ्गो देश थर्किएको छ। देवानगञ्ज 3 को त्यो विवादित चोक अहिले प्रहरीको बुट र लाठीको घेरामा छ। तर मान्छेका मनमा लागेको आगो निभाउन न त पानीको फोहोरा पर्याप्त देखिएको छ, न त प्रशासनको कर्फ्यू आदेश नै। यो घटनाले नेपाली समाजको संवेदनशीलता र सरकारको उदासीनताको एउटा कुरूप तस्बिर सार्वजनिक गरिदिएको छ। विवादको जरो एउटा झन्डा थियो, तर पछिल्लो पटक भएको डिजे विवादले पहिलेकै तनावलाई मलजल गर्यो। हेर्दा हेर्दै त्यो भनाभनले उग्र रूप लियो। लाठी, ढुङ्गामुढा र हतियारको प्रदर्शन सुरु भयो। आइतबार राति सुरु भएको यो झडप मङ्गलबार रातिसम्म पनि मत्थर हुन सकेन। झडपमा परी मानिसको ज्यान गयो, दर्जनौँ घाइते भए। तर विडम्बना कस्तो छ भने जब गाउँ जलिरहेको थियो तब सरकारका प्रतिनिधिहरू काठमाडौँका एसी कोठामा बसेर स्थिति नियन्त्रणमा छ भन्दै विज्ञप्ति ड्राफ्ट गर्दै थिए। देवानगञ्जको यो घटना केवल एउटा गाउँको झगडा मात्रै थिएन, यो त वर्षौंदेखि गुम्सिएको सामाजिक असन्तुष्टि र साम्प्रदायिक संवेदनशीलताको एउटा विस्फोट थियो, जसको बाछिटा छिमेकी जिल्लाहरूमा समेत पुगिसकेको छ। जब देवानगञ्जका जनताले आफ्ना अभिभावक गृहमन्त्री र प्रधानमन्त्रीको बाटो हेरिरहेका थिए, तब सिंहदरबारले एउटा अनौठो र अपमानजनक व्यवहार देखायो। गृहमन्त्री सुदन गुरुङ, जो कहिले सीमा नाकामा त कहिले होटेलका भान्सामा अनुगमन गर्न पुग्छन्, उनी आफ्नै देशको एउटा हिस्सा साम्प्रदायिक हिंसाको चपेटामा पर्दा भने घटनास्थल जान आवश्यक ठानेनन् उनले। स्थानीयको आक्रोश जायज छ। उनीहरू भन्छन्, हाम्रा गृहमन्त्रीलाई होटेलको मेनु हेर्न फुर्सद छ, तर हाम्रा दाजुभाइ मारिँदा गाउँ नै आतङ्कित हुँदा यहाँ पाइला टेक्ने जाँगर छैन। गृहमन्त्री आफै आउनुको सट्टा उनले आफ्ना प्रमुख स्वकीय सचिव पिए जेम्स कार्की र अर्का मन्त्रीका पिए पारस छेत्रीलाई ड्रोनसहित देवानगञ्ज पठाए। जनताले नेतृत्वको सहानुभूति र न्यायको आश्वासन खोजेका थिए, तर सरकारले ड्रोन पठाएर सर्वेक्षण गर्यो। योभन्दा ठुलो मजाक जनतामाथि अरू के हुन सक्छ? अझ उदेक लाग्दो कुरा के छ भने गृहमन्त्रीका पिए जेम्स कार्कीले सर्वपक्षीय बैठकमा दिएको अभिव्यक्तिले झन अन्यौल थप्यो। उनले भने, गृहमन्त्री र प्रधानमन्त्री बालेन शाह घटनाप्रति गम्भीर हुनुहुन्छ, तर प्रधानमन्त्री र गृहमन्त्रीको गम्भीरता कहाँ देखिएको छ त्यो जनताले महसुस गरे त? जनताको घाउमा मलम लगाउन पुगेका यी प्रतिनिधिहरूले कुन स्तरको समाधान ल्याउलान् भन्ने प्रश्न अहिले देवानगञ्जको प्रत्येक घरमा उठिरहेको छ। देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताको गुनासो सुन्दा लाग्छ, नेपालमा स्थानीय सरकार र केन्द्रीय प्रशासन बीचको सम्बन्ध विच्छेद भइसकेको छ। पालिका अध्यक्षले फोन गर्दा समेत प्रमुख जिल्ला अधिकारी सिडिओले फोन नउठाउने हो भने जनताले सरकारको अनुभूति कहाँ महसुस गर्ने? मेहताले बैठकमा कडा प्रश्न गरे। घटना भएको 4 दिन बितिसक्दा पनि मन्त्रालयबाट कुनै ठोस सुविधा वा राहतको घोषणा नहुनुले सरकार यो घटनालाई कति हल्का रूपमा लिइरहेको छ भन्ने देखिन्छ। काठमाडौँमा बसेर रिपोर्टिङ लिने र घटनास्थलको माटोमा उभिएर जनताको आँसु पुस्ने कुरामा धेरै फरक हुन्छ। मेहताले भने झैँ काठमाडौँमा बसेर हुँदैन, घटनास्थलमै आउनुपर्छ। बुधबार बेलुकाको सर्वपक्षीय बैठक केवल एउटा औपचारिकता जस्तो मात्रै देखियो, तर स्थानीय नेतृत्वले आफ्ना मागहरू स्पष्टसँग राखेका छन्। उनीहरूले मृतकलाई शहीद घोषणा गर्नुपर्ने, घाइतेको निशुल्क उपचार गर्नुपर्ने, कप्तानगञ्जको मदरसाको उचित व्यवस्थापन हुनुपर्ने र घटनाका मुख्य दोषीलाई राजनीतिक संरक्षण नदिई कारवाही गर्नुपर्ने माग गरेका छन्। यी मागहरू केवल भौतिक माग मात्रै होइनन्, यी त न्यायको खोजी हुन्। यदि मागहरू पुरा भएनन् र गृहमन्त्री आफै गएर स्थानीयलाई विश्वस्त तुल्याउन सकेनन् भने देवानगञ्जमा देखिएको यो शान्ति केवल तुफान अघिको सन्नाटा मात्रै साबित हुन सक्छ। गृहमन्त्रीका पिए कार्कीले प्रक्रिया पुर्याएर शहीद घोषणा गर्ने र सहमति बने गृहमन्त्री आउने भनेर जुन शर्त राखे त्यसले झन आगोमा घिउ थप्ने काम गरेको छ।
जनता पीडामा छटपटाइरहेका बेला सरकारका प्रतिनिधिहरू शर्त तेर्स्याउँदैछन्। तनाव साम्य पार्न अन्तत 5 बुँदे सामूहिक प्रतिबद्धता त जारी गरिएको छ, जसमा मृतकप्रति श्रद्धाञ्जली, संयमता अपनाउन आग्रह, सामाजिक सञ्जालमा उत्तेजना फैलाउने सामग्री नराख्न अपिल र अभिभावकहरूलाई आफ्ना छोराछोरीलाई घर बाहिर नपठाउन भनिएको छ। तर के यो कागजको टुक्राले देवानगञ्जको सामाजिक सद्भाव फिर्ता ल्याउन सक्छ? जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्रबहादुर खड्काले अवस्था सुधार उन्मुख रहेको बताए पनि कर्फ्यू जारी रहनुले स्थिति अझै संवेदनशील छ भन्ने देखाउँछ। बजार बन्द छन्, स्कुलहरू शान्त छन् र मान्छेहरू एक अर्कालाई शङ्काको दृष्टिले हेरिरहेका छन्। देवानगञ्जको यो घटनाले के प्रमाणित गरेको छ भने नेपालको राजनीतिक नेतृत्व केवल फेसबुक र टिकटकमा लोकप्रिय हुन चाहन्छ, तर जब जमिनमा रगत बग्छ तब उनीहरू सुरक्षित दुलो खोज्न व्यस्त हुन्छन्। झन्डाको विवाद एउटा न्यु मात्र थियो। मुख्य समस्या त समाजमा बढ्दै गएको असहिष्णुता र त्यसलाई मलजल गर्ने राजनीतिक स्वार्थ हो। देवानगञ्जलाई अहिले ड्रोनको क्यामेराले होइन, मानवताको स्पर्श र न्यायको अनुभूतिले निको पार्न आवश्यक छ। यदि गृहमन्त्री र प्रधानमन्त्री अझै पनि देवानगञ्ज जान हिचकिचाउँछन् भने भोलि यो डढेलो देवानगञ्जबाट निस्किएर सिङ्गो तराई र पहाडसम्म नपुग्ला भन्न सकिन्न। सरकार सम्झिराख, ड्रोनले दृश्य खिच्न सकिन्छ, तर मान्छेको विश्वास र सद्भाव खिच्न सकिँदैन। देवानगञ्ज न्याय कुरिरहेको छ, प्रक्रिया होइन। आजको प्रश्न, होटेल र सीमानाका चहार्ने गृहमन्त्रीलाई जनताको घर जल्दा र रगत बग्दा कुन कानुनी प्रक्रियाले बाटो छेकेको छ? देवानगञ्जको न्याय सिंहदरबारको कुन कुनामा थन्किएको छ? समयमै चेत खुलोस्। आजको प्रश्न, होटेल र सीमानाका चहार्ने गृहमन्त्रीलाई जनताको घर जल्दा र रगत बग्दा कुन कानुनी प्रक्रियाले बाटो छेकेको छ? देवानगञ्जको न्याय सिंहदरबारको कुन कुनामा थुनिएको छ? समयमै चेत खुलोस्, नत्र यो साम्प्रदायिक धुवाले धेरैको राजनीतिक भविष्य खरानी बनाउन सक्छ।